नक्कली कारोबार, नक्कली, त्यो ल्याप्ची गर्ने पनि नक्कली, सबै नक्कली। आधा चाहिँ यसको सेटल बनाएर 20 करोड कर्जा यसको आउँछ र तपाईँको रकम फिर्ता हुन्छ भनेर मलाई फसायो। सुरुको 8 करोड 65 लाख जुन डुब्यो, त्यो डुबिसकेपछि त म त ट्र्यापमा छु नि त। सञ्चालक पनि मिलेको छ, कर्मचारी पनि मिलेको छ, तल सेटिङ छ, यो मिलाउने नभए राष्ट्र ब्याङ्कले कारबाही गर्छ भनेर यिनीहरू सबै मिलेछन्। यो सेटिङ मिलेर हामीहरूलाई फसाएको छ। अनि यो कुरा कसैले कसैलाई कारबाही गर्न नसकेर, भन्न नसकेर हामीहरूलाई चाहिँ हतियार बनाएको, विशेष गरेर मलाई हतियार बनाएको।
भने
उहाँहरूको चिनजान र आफन्तकोहरूकोमा पनि यो भाउचरहरू यही हो। जुन दिनदेखि म ठगिएको, जुन राति पैसा उनीहरूले राति चाहिँ अवैध रूपमा किर्ती हस्ताक्षर र नक्कली गरेर जुन दिन निकालेर ट्रान्सफर गर्यो, त्यो दिनदेखिको सबै निगरानी मैले राखेको छु।
नमस्कार, तपाईहरुलाई स्वागत छ कालोपाती.कममा। आज हामीसँग हुनुहुन्छ सिद्धार्थ ब्याङ्कबाट पीडित हुनुहुन्छ हामीसँग दिलीप ओली हुनुहुन्छ। नमस्कार तपाईलाई।
नमस्ते।
तपाईले चाहिँ सिद्धार्थ ब्याङ्कबाट कति लोन लिनुभएको?
लोन पटक पटक गरेर 25 करोड जति छ।
भनेपछि तपाईले एउटै उसमा लिनुभयो कि कतिवटा कम्पनीबाट लिनुभएको?
हाम्रो पुरै टिममा व्यक्तिगत 8वटा जति कम्पनी छ, दुईवटा पर्सनल गरेर त।
25 करोड चाहिँ लिनुभएको तपाईहरुले।
हजुर हजुर।
ओके, 25 करोड तपाईहरुले लोन लिनुभयो अनि ब्याङ्कले चाहिँ तपाईहरुलाई चाहिँ कति तिर्नुपर्ने देखाइदियो त नि?
हामीले अब पैसा पाएकै छैनौँ, कारोबार गर्ने पाएकै छैनौँ,
ओ, तपाईहरुले कारोबार गर्नु पाउनुभन्दा अगाडिदेखि नै त्यो भएन, तपाईँले लिनुभएको के अरे लोन एप्लाई गर्नुभयो, तपाईँले पैसा लिन पाउनु भएन।
पैसा लिनै पाइएन।
अनि कसरी यो के भयो त? अनि यसमा सबैभन्दा ठुलो भूमिका कसको छ, कसले बदमासी गर्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा सबैभन्दा ठुलो भूमिका त प्रदेश प्रमुख सुशील नेपाल हुनुहुन्छ। उहाँ
उहाँको कसरी हात पर्यो त? कसरी तपाईँसँग के रिसिपी भएको कारणले गर्दा तपाईँलाई चाहिँ डुबाइदियो भन्ने लाग्नु भयो कि उहाँ के कारणले चाहिँ उहाँ तपाईँलाई एकदम दोषी देख्नुभयो?
रिसिबीले होइन, उहाँहरूले के गर्नु भने हामीहरू नयाँ भयौँ ब्याङ्कको, मेरो टिमको पुरै नयाँ, हामी जतिजना छौँ सबै 10वटा कम्पनीको लगभग 50-60 जना घर फ्यामिली छौँ।
हजुर
अब हामीहरू सबैजना अरू ब्याङ्कमा कहिले पनि कारोबार नभएको नयाँ क्लाइन्ट भयो।
हजुर।
अब उहाँहरूले पुरानो जुन बिगारेको कामहरू छ त्यसलाई मिलाउने कसरी भन्दा उहाँहरूले मिठो स्वभावले आउनु भएको थियो कि हामीलाई त्यो फसाउनुहुन्छ त्यस्तो भन्ने हामीलाई विश्वास लागेको थिएन।
भनेपछि तपाईँले लोन लिनुभन्दा अगाडि चाहिँ तपाईँले प्रदेश प्रमुखसँग चाहिँ कुरा गर्नुभएको हो, सुशील नेपालसँग?
हजुर,
अनि उहाँले चाहिँ लोन लिनु ढुक्क हुनु, केही समस्या हुँदैन भन्नुभएको थियो।
उहाँ त अब तपाईँ इन्डियासँग पनि राम्रो कारोबार गरेको मान्छे, तपाईँको टिमको लिडर पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ हामी जति जति सकेको 100-200 करोड पनि हामीलाई क्यास चाहिएको होइन, हामीलाई चाहिँ खास एलसिबिजी हो। अब एलसिबिजी 100-200 करोडको पनि तपाईँ लिमिट लिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर उहाँले विश्वासमा पार्नु भएको।
उहाँले त्यसरी विश्वासमा पार्नुभयो, तपाईँहरूले चाहिँ उहाँलाई विश्वास गरेर चाहिँ अनि तपाईँहरूले लोन लिनुभयो, लिन पाउनु भएन, लोन एप्लाई गर्नुभयो होइन?
हजुर, लोन एप्लाई गरेँ। हजुर,
अनि त्यसपछिबाट अनि तपाईँले के अरे भनौँ न प्रदेश प्रमुख सुशील नेपालसँग तपाईँले कुरा गर्नुभएको के प्रमाण छ त? तपाईँले उहाँसँग लोन लिनुभन्दा अगाडि गरेको कुराहरूको के प्रमाण छ त?
अब त्योभन्दा पहिला त उहाँसँग मैले त्यस्तो प्रमाण लिने गर्ने भन्ने कुरा भएन, म्यासेजमा कुरा गरेकाहरू, फोन म्यासेजहरू
अब म्यासेज छ, उहाँले विश्वास दिलाउनु भएको लोन लिनु केही फरक पर्दैन, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभएको तपाईँसँग के प्रमाण छ त?
छ
पछि उहाँले गएर मैले के भनेकै छैन, उहाँले मलाई त्यसै आरोप लगाइदिनु भन्नुभयो भने त तपाईँलाई अप्ठ्यारो पर्छ नि फेरि।
छैन। मसँग 1 लाखवटा म्यासेज छ उहाँसँग कुरा भएको, तपाईँको 8000वटा त कल रेकर्डै छ, म त्यो दिन सक्छु।
त्यो दिन सक्नुहुन्छ, ढुक्क छ, केही समस्या हुन्छ जस्तो लाग्दैन तपाईँलाई है?
ढुक्क, भर्खरै दिन्छु, भर्खरै दिन्छु,
एकदमै तपाईँ एकदम कन्फिडेन्स हुनुहुन्छ यस कुरामा।
भर्खरै दिन्छु।
भनेपछि सुशील नेपाल अहिले कता हुनुहुन्छ? प्रमुखमै काम गरिराख्नु भएको होला उहाँ त?
होइन, अहिले यो ब्याङ्कले चाहिँ के कारबाही गरेर अब यहाँ पुलिसले पक्राउ हुन्छ भनेर भारततिर लुक्न गएको छन् भन्ने चाहिँ दुईजना भारततिर लुक्न गएको छन्, दुईजना अब कता फरार छन्।
हुनुहुन्छ उहाँ अहिले?
मसँग यहाँ ब्लक छ, सम्पर्क छैन, सम्पर्कभन्दा बाहिर।
भनेपछि कति भयो तपाईँसँग उहाँको कुराकानी नभएको?
अब अहिले यो के भन्छ, यो कारबाहीको जब मैले यो सिआइबीमा रिपोर्ट गरेँ त्यहाँदेखि सम्पर्क विहीन छन् सबैको, जतिजना मसँग सम्पर्कमा हुनुहुन्थ्यो सबैसँग सम्पर्क विहीन छ।
ओके,
एकजना मात्रै हेड अफिसको सम्पर्कमा हुनुहुन्छ, अरू सबैले ब्लक गर्नुभएको
भनेपछि तपाईँले लोन लिनुभन्दा अगाडिदेखि चाहिँ सुशील नेपालसँग तपाईँले कुराकानी गर्नुभयो, यो कहिलेको कुरा हो? कहिले लिनुभयो, कुन डेट पनि थाहा छ भन्नु त?
थाहा छ। 2080 साल भदौ 4 गते लोन स्वीकृति भएको, मैले एप्लाई गरेको 2082 साल 2080 साल जेठको महिना हो।
हजुर, ओके, हजुर, भनेपछि त अनि के अरे सुशील नेपालले त अब कुरा राखिदिनु भयो, अब आशा देखाउनु भयो, व्यवसायी हुनुहुन्छ, केही अब लगानी गर्ने मान्छेलाई त नेपालमा केही गरौँ न भन्ने एउटा उहाँले दिनुभयो, सल्लाह दिनुभयो होइन। अनि त्यसपछिबाट कसरी तपाईँले उहाँलाई दोष दिनुहुन्छ त नि? डाइरेक्ट उसैले गर्दा चाहिँ यस्तो भयो भने फर्स्ट दोष हजुरले दोषलाई दिनुभयो सुशील नेपाललाई।
होइन, सुशील नेपालले म जागिरबाट बाहिर भएपछि तपाईँसँग पार्टनर पनि गर्ने हो, म यहाँ छन्जेल चाहिँ तपाईँलाई फुल सपोर्ट गर्छु भन्नुभयो।
ए
पहिला
के उहाँको नि मिलोमतो छ जस्तो लाग्छ तपाईँलाई?
मिलोमतो त हेड अफिसको मिलोमतो सेटिङ नभएर त गर्नु भएको नि, मिलोमतो त मिलोमतो त्यो यो त एकदम 100%।
तपाईँ कन्फर्म हुनुहुन्छ यस कुरामा? भनेपछि तपाईँलाई जसले जहाँ गएर सोध्यो भने पनि स्योर तपाईँ डराएर पछि हुँदैन, किन तपाईँ पीडित हुनुहुन्छ होइन?
जहाँ सोध्यो भने जहाँ म डराउने कुरै छैन, मलाई म त काहीँ पनि डराउने छैन।
ओके, भनेपछि अहिले सिद्धार्थ ब्याङ्कमा चाहिँ रूपन्देही ब्रान्चमा चाहिँ को हुनुहुन्छ, म्यानेजर को हुनुहुन्थ्यो? तपाईँलाई त्यहाँ कुरा गर्दाखेरि त म्यानेजरसँग कुराकानी गर्नुभयो होला होइन?
म्यानेजरसँग कुरा भएन मेरो प्रदेश प्रमुखसँगै कुरा भएको।
भएन? उहाँसँग कुरा भयो अनि उहाँले
अनि लोन प्रमुख चाहिँ रबिन पौडेल छेत्री थिए त्यतिखेर।
हजुर हजुर।
त्यतिखेर त्यो ब्रान्चमा बिएम सरुवाबाट कता भएको थियो, बिएमै थिएन त्यो ब्रान्चमा, त्यो कारणले प्रदेश प्रमुखसँग कुरा भएको
अनि लोन लिनुभन्दा अगाडि त केही धितो पनि राख्नु पर्ला, के के राख्नुभयो, कति राख्नुभयो त, के जग्गा राख्नुभयो कि कति राख्नुभयो?
मेरो। धितो राखेको जमिन त हामी सबैको गरेर लगभग 90 करोडको जति होला।
90 करोडको जति चाहिँ तपाईँहरूले धितो राख्नुभयो, पाउनुभयो 25 करोड, तर बोलीमा मात्रै पाउनुभयो, क्यासमा पाउनु भएन, कागजमा पाउनु भएको छैन?
हजुर, बोलीमा कागजमा मात्रै पाइयो, छैन छैन,
छैन। भनेपछि यतिखेर हाम्रो प्रदेश प्रमुख सुशील नेपाल फरार हुनुहुन्छ, कुराकानी तपाईँको सँग छैन,
फरार। अभिषेक कुमार थापा मगर बिएम पनि फरार, अनि त्यसपछि रबिन पौडेल छेत्री पनि फरार।
उहाँ नि फरार हुनुहुन्छ। तपाईँले लोन लिने बेला चाहिँ अभिषेक कुमार थापा मगर चाहिँ त्यतिखेर ब्रान्च म्यानेजर हुनुहुन्थ्यो मणिग्राम ब्रान्च रूपन्देहीमा होइन त?
लोन स्वीकृति भइसकेपछि आउनु भएको उहाँ, पछि आउनुभयो।
उहाँ आइसक्नु भयो, पछि आउनुभयो। अनि
लोन स्वीकृति भएको 20-25 दिन पछाडि आउनुभयो।
भनेपछि अब तपाईँलाई चाहिँ अभिषेक कुमार थापा मगरसँग पनि तपाईँलाई डाउट छ, उहाँले नै गर्नुभएको, उहाँलाई पनि तपाईँ दोष दिन चाहनुहुन्छ?
नै दोष होइन, उहाँ त एक नम्बर दोषी, उहाँको त एकाउन्टमै पैसा गएको छ, उहाँको आफ्नो एकाउन्ट तपाईँको
अकाउन्टबाटै गएको छ है। अनि लोन स्वीकृत भइसकेपछि पनि तपाईँको नाममा स्वीकृत भइसकेपछि त अब तपाईँहरूको कम्पनीमा स्वीकृत भइसकेपछि तपाईँमा आउनुपर्ने, अनि उहाँले कसरी बदमासी गर्नु होला? ब्याङ्कले यस्तो छिटो यति ठुलो कुरालाई यति सिरियसली दिन गर्छ त?
गर्छ। अब यो गरेको प्रमाण पनि छ मसँग। उहाँले चाहिँ आफ्नो जुन व्यक्तिगत खाता छ, व्यक्तिगत खातामा लानुभएको यो स्टेटमेन्टै छ ब्याङ्कमा
भनेपछि सिद्धार्थ ब्याङ्कको ठुलो बदमासी छ जस्तो लाग्छ तपाईँलाई?
छ यी अभिषेक कुमार थापा मगर उहाँ नै हो।
अभिषेक कुमार थापा मगर प्रमाण देखाउन सक्नुहुन्छ मजाले, देखाइराख्नु भएको छ।
ए प्रमाणै छ, यो प्रमाणै हो, फरार हुनुहुन्छ।
अहिले उहाँ फरार हुनुहुन्छ। भनेपछि तपाईँसँग कन्ट्याक्ट हुनुभएको भएन अभिषेक कुमार थापा मगर?
यो मैले सिआइबीमा केस हालेदेखि र राष्ट्र ब्याङ्कमा केस हालेदेखिको कोही पनि सम्पर्कमा हुनुहुन्न।
कोही पनि सम्पर्कमा हुनुहुन्न?
त्यहाँभन्दा अगाडि चाहिँ मसँग यो सञ्चालक अध्यक्ष राहुल अग्रवाल पनि सम्पर्कमा हुनुहुन्थ्यो। अनि त्यसपछि सिओ रामेश्वर प्रसाद बस्याल, उहाँसँग पटक पटक मिटिङ गरियो, पटक पटक कुरा गरियो, उहाँ पनि सम्पर्कमा हुनुहुन्थ्यो। प्रदीप पन्त हुनुहुन्छ हेड अफिसको, उहाँसँग पनि पटक पटक उहाँ चाहिँ अहिले पनि सम्पर्कमा हुनुहुन्छ।
उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्छ।
उहाँ चाहिँ अहिले उहाँले हुन्छ मिलाउने मिलाउने मिलाउने, अब मिल्छ, तपाईँ नआत्तिनुहोस् हुन्छ भन्नुभयो।
उहाँले के भन्नुहुन्छ?
पहिला पहिला त थर्काउनु पनि भएको थियो, पछि अलिअलि प्रमाण ए भेटेपछि भनेर हामीले लुकाइसकेछौँ भन्ने सोच्नु भएको थियो। त्यसपछि उहाँ हेड अफिसमा जाँदाखेरि उहाँले के भन्नुभयो, तपाईँ यताउता हल्ला नगर्नु, हामी मिलाउँछौँ भन्नुभयो। अनि सुरुमा के भन्नुभयो, तपाईँले यो हामीलाई जे कुरा लिएर आउनु भएको छ यो निवेदन कागजहरू हामीलाई पहिले थाहा छ, पहिलेको सिओलाई पनि थाहा छ, अब आउने सिओलाई पनि थाहा छ। जुन रामेश्वर प्रसाद बस्याल हुनुहुन्छ त्यति बेला डिसिओ हुनुहुन्थ्यो, उहाँ अब आउने सिओलाई पनि थाहा छ भन्नु।
हजुर,
अनि कसरी थाहा हुन्छ त, मैले त केही कुरै राखेको छैन भनेपछि उहाँहरूको सेटिङ रहेछ भन्ने कुरो थाहा छ भन्नुको कारण उहाँहरूको पहिलेदेखि सेटिङ छ भन्ने कुरो मलाई थाहा भइसक्यो।
मनमा शङ्का परिसक्यो।
पऱ्यो कि उहाँले नै आफै प्रश्न पारिदिनु भयो,
भनेपछि तपाईँलाई सिद्धार्थ ब्याङ्कबाट लिएको लोन आफूले नपाउँदाखेरि चाहिँ तपाईँको माग भनेको चाहिँ अहिले सिद्धार्थ ब्याङ्कमा तपाईँले लोन जति एप्लाई गर्नु भएको छ त्यो पैसा आफूले पाउनु पर्यो, नपाइकन म तिर्न सक्दिनँ होइन?
पाउनु पऱ्यो। अरू त्यो सम्भवै होइन।
किनकि त्यो त सम्भवै छैन, किनकि अब तपाईँले पाउनु नै भएको छैन भनेपछि त
जस्तो हामीले लोन के को लागि बिजनेस गर्नलाई लिएको, जब बिजनेसमा लगानी नै छैन, हामीले पाएकै छैन त अनि कहाँबाट तिर्ने?
बिजनेसको लागि। हजुर, त्यही त, त्यो त त्यस्तै हो। भनेपछि अभिषेक कुमार पनि फरार हुनुहुन्छ, राष्ट्र ब्याङ्कले उहाँलाई कारवाही गरिसक्यो भन्नुभयो अघि हजुरले भन्नुभयो होइन?
फरार। सिद्धार्थ बैंकले कारवाही गर्यो, राष्ट्र बैंकले हामीले कारवाही गऱ्यौँ भनेर सिद्धार्थ बैंकले रिपोर्ट बुझाएको रहेछ, यहाँ एउटा रिपोर्ट छ।
नै हजुर हजुर,
तर अब त्यस्तो कारवाही होइन नि त, उहाँहरूलाई कारवाही गर्नु चाहिँ गर्नु न, जिम्मेवारी त बैङ्क हो।
जिम्मेवारी हजुर।
हामीलाई त सिद्धार्थ बैंकसँग सरोकार हो, त्यहाँ कतिवटा म्यानेजर आउँछ, कतिवटा कर्मचारी आउँछ, कति बदमास गर्छ, कति चोर गर्छ गर्दैन भन्दा पनि माथिबाटै सेटिङमा मिलाएर गराएको चिज छ। 25 करोड त तिनीहरू सामान्य व्यक्तिले तल म्यानेजर र प्रदेश प्रमुखले मात्रै बदमासी गर्न सक्दैनन्।
सम्भव छैन। हजुर।
पुरै हेड अफिसको सेटिङ, जस्तो कालो सूचीमा कर्जा गरेको छ, कालो सूचीमा कर्जा त माथि हेड अफिसको सेटिङ बिना तल ब्रान्च प्रदेशले गर्ने कुरै छैन।
भनेपछि अब के अरे सिद्धार्थ ब्याङ्क त अब के अरे ब्रान्च मात्रै भयो, सबैलाई लिड गर्ने त राष्ट्र ब्याङ्कले नै हो नि त होइन?
हजुर,
अब प्राइभेट भए पनि सरकारी भए पनि लिड त उसैले गरेको हुन्छ नि त, कसले बदमासी गर्यो के गर्यो भनेर त गरि नै हाल्छ। के तपाईँलाई न्याय पाउँछु जस्तो लाग्छ कि लाग्दैन? मैले पैसा पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
पैसा पाउँछु, पाउनै पर्यो मलाई।
पाउनुहुन्छ? ढुक्क हुनुहुन्छ?
अब यो राष्ट्र ब्याङ्कको जस्तो उहाँहरूले धम्की दिएअनुसार राष्ट्र ब्याङ्कमा पनि सेटिङ छ, तपाईँको सिआइबीमा पनि सेटिङ छ, अड्डा अदालतमा सबै सेटिङ छ भनेर जुन धम्कीपूर्ण भाषाले जुन गर्नुभएको छ त्यो हिसाबमा धम्की यो सिद्धार्थ ब्याङ्कको 4-5 जना हुनुहुन्छ।
धम्की चाहिँ कसले दियो? 4-5 जना हुनुहुन्छ, नाम भन्न सक्नुहुन्छ?
सक्छु।
नाम भनिदिनुहोस्।
सबैभन्दा पहिला मलाई अलि ठुलो बढी धम्की दिने प्रदीप पन्थ भन्ने हुनुहुन्छ हेड अफिसको।
हेड अफिसको हुनुहुन्छ?
हजुर, फोनमै बसेर पनि भन्नुभएको छ।
म्यासेजमा कि फोनमा? बसेर डाइरेक्ट भन्नुभएको छ भनेपछि त अब अहिले हजुर
अनि त्यसपछि सुशील नेपाल, अनि त्यसपछि अलिकति अर्को धम्की दिने तपाईँको अहिले नयाँ प्रदेश प्रमुख जितबहादुर अधिकारी, अनि त्यो
अहिले के प्रदेश प्रमुख चेन्ज भइसक्नुभयो?
चेन्ज भइसकेको छ अहिले त्यो सुशील नेपालको ठाउँमा जितबहादुर अधिकारी धम्की उहाँले चाहिँ अब त्यो व्यवहार कति अभद्र कुरा भन्नुभएको छ त्यो मैले अहिले भन्नै सक्दैन, त्यस्तो शब्द प्रयोग गर्नुभएको छ।
उहाँले पनि तपाईँलाई धम्की दिनुभयो, उहाँ के भन्नुहुन्छ? त्यस्तो शब्द बोल्नु भएको छ। प्रमाण बिना त फेरि केही नचल्ला फेरि होइन, प्रमाण त हुनु पर्यो। तपाईँसँग चाहिँ 100।
प्रमाण मलाई जुन दिनदेखि म ठगिएको भन्ने महसुस भएको छ यो बैङ्कबाट, त्यो दिनदेखिको मैले सबै रेकर्ड गरेर आएको छु। मैले यो बोल्ने भन्दा पनि त्यति बेलाको रेकर्ड कति घन्टामा कति मिनटमा जो राति 12 बजेसम्म बैङ्क खुल्छ, राति 12 बजे पनि तपाईँको पैसा रकम लिने, अनि त्यो भाउचर नदिने, आफ्नो घरमा लिएर जाने, त्यहाँ खातामा चाहिँ किस्ता ब्याजमा नहाल्ने, यस्ता गरेका सबै राति 12 बजेसम्म 1 बजेसम्म बैङ्कमा बसेको रेकर्ड, फोन गरेको रेकर्ड, बोलाएको रेकर्ड, सबै रेकर्ड छ मसँग छ।
तपाईँ 12-1 बजी पनि जानुभएको छ ब्याङ्कमा? त्यो के अरे 10 to 5 होइन र ब्याङ्कको समय त, तर राति चाहिँ किन गइयो त नि?
त्यो बैङ्कमै राति छ, कारोबार अवैध हुन्छ त राति नै हुन्छ त्यहाँ।
सिद्धार्थ ब्याङ्क मणिग्राम ब्रान्चमा अवैध कारोबार हुन्छ,
मसँग अवैध कारोबार हुन्छ जस्तो तपाईँको मसँग जाने म मात्रै होइन, मसँग दुई चारजना अरू पनि छन् राति राति।
अनि तपाईँ गएको त त्यहाँ फेरि प्रमाण हुनु पर्ला, फेरि तपाईँले आरोप लगाएको भरमा त पक्कै न होला।
सिसी क्यामेरा होइन, सिसी क्यामेरा फुटेज एउटा पर सिसी क्यामेरा नदेखाए मेरो फोन रेकर्ड छ, बोलाएको रेकर्ड छ, फोनमा म्यासेजमा गरेको कुरा छ, कति बजे फोन गरेको भने यो त रेकर्ड छ त, यो सबै रेकर्ड छ, दूरसञ्चारबाट पनि निकाल्न मिल्यो।
अनि उसले सिसी क्यामेरा नदेखाउला नि त ब्याङ्कले, फेरि रेकर्ड छ तपाईँसँग भनेपछि फेरि दूरसञ्चारबाट निकाल्न मिल्यो।
अनि मेरो यो रेकर्डिङलाई चेक गरेर यो रेकर्डिङ चेक भएको र यो मान्छे यहाँ यो कति बेला आएको थियो भने त्यो मोबाइल त्यहाँ ल्याब टेस्ट यो रिपोर्ट त देला नि दूरसञ्चारले, त्यहाँबाट त पत्ता लाग्छ।
भनेपछि के अरे मणिग्राम ब्रान्च रूपन्देहीमा राति 12-1 बजेसम्म पनि अवैध कारोबार हुन्छ त्यहाँ,
कुनै बेला त 2:30 पनि बजेको छ।
तपाईँ त्यहाँ जानुभएको छ। अनि तपाईँलाई त्यति धेरै शङ्का रहेछ त तपाईँ राति राति चाहिँ किन जानुभयो त? म राति आउँदिनँ, भोलि पर्सि मलाई पनि सिआइबीले मलाई पनि गलत ठहर्याउन सक्छ, तपाईँ त किन संलग्न भयो भनेर सोध्न सक्ला भनेर चाहिँ तपाईँ पनि त्यहाँ अलिकति तपाईँ हिचकाउनु चाहिँ पर्थ्यो।
होइन, अब म त लगाम लगाएको घोडा नमानेर नजाम र नगरौँ भन्ने मेरो त बाध्यता छ त। म त 12 बजे बोलाओस् कि 10 बजे बोलाओस् कि राति बोलाओस् कि बिहान बोलाओस् कि मेरो त आफ्नो फसेको टुज निकाल्नलाई त जे भन्यो त्यो मान्न बाध्य छु।
बाध्यता कति कुराले बाध्यताले डुबाउँछ। तपाईँ अलरेडी नै पीडित भइसकेपछि त तपाईँले अब उनीहरूले त तपाईँलाई फसल फुसल पार्न थाले भनेर तपाईँले आरोप लगाउनु भएको छ, नि त, उनीहरूको अर्थमा त आरोप लगाउनु भएको छ। तर आरोप लगाइसकेपछि तपाईँले ठोस प्रमाण चाहिँ दिनुपर्छ।
मसँग ठोस प्रमाण
ठोस प्रमाण दिनु भएन भनेदेखि तपाईँलाई आफै नै तपाईँ कृत्य ठहरिनुहुन्छ
होइन, मैले ठोस प्रमाण दिन सकिनँ। मैले गरेका कुराहरू झुटा ठहरियो भने म कुन कानुनको कठघरामा कहाँ उभिन त्यहाँ तयार छु। कानुन नियम कानुन म एकदम दृढ छु।
भन्ने छ तपाईँलाई। भनेपछि हरेक कुराको प्रमाण तपाईँसँग सुरक्षित साथमा छ,
बिना प्रमाण त कसैको आक्षेप लाउनै पाइएन। बिना प्रमाण मैले
लाउन पाएन। त्यही त तपाईँले मजाले बोलिराख्नु भएको छ, ढुक्कसँग मजाले भनिराख्नु भएको छ, नामै तोकेर भनिराख्नु भएको छ होइन?
होइन, बिना प्रमाण कसैलाई आक्षेप लाउन पाइन्न।
त्यो त पाइनु पाइँदैन।
प्रमाणको पुष्टि भएर त्यो सम्बन्धितलाई कारवाही हुनु पऱ्यो नि।
भनेपछि तपाईँले के अरे पत्रकार सम्मेलन पनि गर्नुभयो, गरिसक्नुभयो।
गरिसकेँ मैले, पत्रकार सम्मेलन गरिसकेँ।
तपाईँले को कोलाई भेट्नुपर्ने को कोलाई भेटिसक्नु भयो त? तपाईँलाई यो मान्छेबाट चाहिँ मलाई के हेल्प हुनसक्छ भनेर भनेको व्यक्तिहरूसँग तपाईँको भेटघाट भइसकेको छ?
छैन, मैले यो केसहरू मिलाउनलाई पहिला सर्वप्रथम त म ब्रान्चबाटै मिलोस् भन्न चाहन्थेँ, ब्रान्चमा मिलेन।
हजुर, बदनाम नहोस् भन्ने लाग्नु तपाईँलाई?
हो, मलाई अब के भने सकभर मिडियामा आउनु नपरोस्, अनि त्यसपछि गएर यो यत्रो चाहिँ नाटक गर्नु नपरोस्, अब यिनीहरूले जेसुकै बिगारेको भए पनि मिलाउनु भन्न चाहन्थेँ। त्यसपछि प्रदेशबाट मिलोस् भन्न चाहन्थेँ, प्रदेशबाट मिलेन, हेड अफिसबाट मिलोस् भन्न चाहन्थेँ। लगभग 300वटा पत्र मैले ब्याङ्कले हामीहरूलाई पत्र काटिरहन्छ जुन त्यसको बदला मैले 300वटा त पत्र काटेर पठाइसकेको छु कि मैले 14 28 28 पेजसम्मको पत्रहरू मैले हेड अफिसमा, रिकभरीमा, रिक्समा, ब्रान्चमा, प्रदेशमा सबै ठाउँमा मैले पटक पटक पत्रचार पनि गरेको छु।
अनि के हेल्प भएको भएन?
हुन्छ, नआउनु, बाहिर हल्ला नगर्नुहोस्, नजानुहोस्, मिल्छ मात्रै भन्ने सबैले। अनि यो मिलाउने के हो त भन्दा अनि अर्को हाल, अलिकति हाल, फेरि हालेपछि मिल्छ, अनि ट्र्यापमा पार्ने। अनि म रिसाएर अब यसरी हुँदैन भनेर गरेपछि उनीहरूले अनि यहाँको तपाईँलाई प्रमुख अतिथि बनाउने, अनि कहिले के भनेर फकाउने, कहिले हल्ला नगर्नुहोस् भन्ने, कहिले तपाईँलाई 50 लाखसम्मको चाहिँ लिमिट हामीले ब्याजै नतिर्ने गरेर मिलाइदिन्छौँ, मारवाडीको बैङ्क हो भन्ने, मारवाडीको बैङ्कमा सबै चिज मिल्छ, मारवाडीले चाह्यो भनेपछि कहाँ कहाँ के के हुन्छ तपाईँलाई भन्ने, कहिले त्यसरी फकाउने, कहिले चाहिँ वार्षिक उत्सवको प्रमुख अतिथि बनाएर बोलाउने, अनि कहिले चाहिँ ट्र्यापमा पार्ने क्या, जस्तो यति नगरेपछि अब बिचमा छोडिदिउँ कि म हजुरहरूलाई यो रेकर्डहरू पनि उपलब्ध गराउँछु, हजुरहरूले यहाँ मिडिया मार्फतबाट बजाइदिनु होला। आफै त्यो रेकर्ड बजेपछि त सबैलाई थाहा हुन्छ, किनभने त्यहाँ त दोहोरो कुरा हुन्छ, एकहोरो हुँदैन।
भनेपछि तपाईँ उनीहरूले जे जे भन्छन् त्यति आफू अब त्यहाँबाट
बाध्यात्मक परिस्थितिमा मैले अरू मसँग अप्सन थिएन, रेकर्ड अब यो प्रमाणस्वरूप मैले यही राख्नुपर्छ, म चुकिसकेँ भनेर मैले बाध्यात्मक परिस्थितिमा अब कति गाली गरेका पनि होलान्, कति डिस्कस गरेका होलान्, कति मिठासले बोलेका होलान्, कति चाहिँ धेरै यो राति राति चाहिँ अवैध कारोबार नगर्नुहोस्, यस्तो चाहिँ काम गऱ्यो भने फसिन्छ भनेका सबै रेकर्ड छन्। म यो मेरो रेकर्ड अब कुनै कुनै 4-5 घन्टाको पनि छ, ठुल्ठुलो त्यो पठाउन पेन ड्राइभ नै म उपलब्ध गराउँछु। सानो साना त यो पटक पटक मलाई एक दिनमा कति कल फोन गरिएको छ भने त्यहाँबाट पुष्टि भइहाल्छ।
भनेपछि तपाईँले लोन एप्लाई गर्नुभयो, तपाईँले लोन पाउनु भएन, यो त हामी ढुक्क भयौँ, तपाईँले मजाले प्रमाण छ भनिसक्नु भएको छ, ठिक छ।
हजुर,
अनि तपाईँसँग के अरे 10वटा कम्पनीको लागि तपाईँले लोन लिनुभयो भन्नुभयो नि त, पटक पटक लिनुभयो भन्नुभयो नि त।
एउटा चाहिँ त उहाँहरूले फसाउनु भयो, पुरै फसाउनु भयो एउटा कम्पनीमा। अनि अरू कम्पनीमा चाहिँ बाध्यात्मक, अब त्यति थपेपछि मिल्छ, यति थपेपछि मिल्छ, यहाँ हालेपछि मिल्छ भन्दै अरू ट्र्यापमा हालेको हो। किर्ते फर्जेर जालसाजी गरेको एकदम पूर्ण रूपमा चाहिँ पुष्पाञ्जली सप्लाइस एन्ड ट्रेडिङ प्राली जुन 8 करोड तपाईँको 65,50,000 जुन कर्जा छ उहाँहरूले किर्ते गर्नुभएको। अब त्यसमा एउटा किर्ते के गर्नुभयो भने उहाँले यो पेपरमा तपाईँको यो नक्कली कागज बनाएर, नक्कली बयाना कागज बनाएर उहाँहरूले खाताबाट राति रकम ट्रान्सफर गर्नुभयो। राति बैङ्किङ आवरभन्दा बाहिर चाहिँ उहाँहरूले यो नक्कली कागज आफै बनाउनु भयो। यो वकिलको साइन पनि होइन, यो जग्गा धनीको कसै नै होइन, यस्तो किर्ते कागजातबाट उहाँहरूले यो चाहिँ यसले तिर्नुपर्ने हो भन्ने बनाएर अन्यत्र कम्पनीमा रकम पठाएर गरेको यो किर्ते कागज हो।
अनि तपाईँले 10वटा के अरे भनौँ न कम्पनीको लागि लोन एप्लाई गर्नु भएपछि तपाईँ चाहिँ हरेक ठाउँमा एक एक्लै आफू एक्लै जानुभयो कि अरू कम्पनीका साथीहरूलाई पनि सँग लिएर जानुभयो त?
नै अरू साथीहरूलाई पनि लिएर गएँ, तर सुरुमा जाँदाखेरि म एक्लै गएको थिएँ। पछि बिस्तारै बिस्तारै अब मिल्छ भन्ने, अब जस्तो अरू साथीहरूलाई पनि मैले बोलाउने भएँ। अब यो सिद्धार्थ ब्याङ्कमा मेरो चाहिँ 200 करोड आउँदैछ, तपाईँहरूको पनि यहाँ ब्याज सहुलियत र भोलि अहिले सानो धितो हाले पनि पछि चाहिँ उहाँ धितो पर्दैन र यसरी हुन्छ भनेर मैले पनि उहाँहरूले निर्देशन दिएको अनुसार लगेर ब्रान्च म्यानेजर प्रदेश प्रमुखसँग भेटाइदिने, उहाँहरूले कन्भिन्स गर्ने होला भन्ने बैङ्कको मान्छे भनेपछि त जसले पनि विश्वास गर्ने भयो, त्यसरी फस्दै जानुभयो अरू पनि।
भनेपछि तपाईँलाई फेरि अरू कम्पनीका साथीहरू फेरि तपाईँपट्टि पो शङ्का गर्लान् कि के भन्नुहुन्छ यस विषयमा तपाईँ?
शङ्का त अब उहाँहरूले मलाई पनि गर्नुभएको छ।
त्यही त शङ्का गर्नुहुन्छ नि, अब यत्रो लोन एप्लाई गर्नु भएको छ, तपाईँको सबै कुरा रहेछ होइन, तपाईँलाई नै यसले पो केही गर्यो कि भन्ने पो लाग्न सक्छ कि तपाईँले पो
शङ्का बैङ्कसँग बैङ्कसँग मिले मतमा चाहिँ हामीहरूलाई फसाएको भन्छन् अहिले मलाई, बैङ्कसँग मिलेरै फसाएको भन्छन्।
भन्छन्। उहाँहरूसँग तपाईँको रिलेसन कस्तो छ? बोलचाल त छ होला नि,
अनि उहाँहरूसँग त रिलेसन राम्रो छ।
तर उहाँहरूको मनमा परेको छ कि डाइरेक्ट तपाईँलाई भन्नुभएकै छ?
उहाँहरूको मनमा के छ भने बैङ्कसँग मिलेर यत्रो किन फसाएको, जस्तो कि काम आफैले चलाएको भए मसँग लिन मिल्थ्यो, मसँग पनि त भन्न सक्नुहुन्थ्यो कि उहाँले चलाउनु भएको छ। उहाँहरू सबलाई थाहा छ कि उहाँले चलाउनु भएको छैन, पैसा बैङ्कले चाहिँ ब्ल्याक लिस्ट सेटल गरेको छ। अब यो उहाँहरूलाई पनि थाहा भयो, अहिले त थाहा भयो पछि, पहिला त उहाँहरूलाई केही पनि जानकारी गराएको थिएन, उहाँलाई पनि गुमरामा राखेर काम गरेको। अनि यो ब्रान्च प्रवेश हेडदेखि सबैलाई भनिसकेपछि केही सिप नलागेपछि मैले यसको सञ्चालक अध्यक्ष राहुल अग्रवाललाई भन्नु पऱ्यो भनेर उहाँलाई म्यासेज फोन मार्फत गरेको राहुल अग्रवाल हो उहाँ, यो सिद्धार्थ ब्याङ्कको सञ्चालक अध्यक्ष।
म्यासेज हजुर
उहाँलाई मैले पटक पटक म्यासेज फोन मात्रै कति भएको छु, यो अहिले उदाहरण एउटा मात्र दिएको, उहाँसँग पनि धेरै छ, धेरैवटा म्यासेज।
सञ्चालक उहाँले के भन्नुहुन्छ?
उहाँले चाहिँ अब मैले गम्भीरतापूर्वक लिएँ, मिलाइदिन्छु, बाहिर हल्ला नगर्नु, तपाईँको काम जसरी पनि हुन्छ, सिओलाई भेट्नु, रामेश्वरजीलाई मैले सबै भनिदिइसकेँ, जानुहोस् मात्रै भन्नुहुन्छ, त्यसपछि फेरि केही मतलबै गर्नुहुन्न।
भनेपछि
फोन गर्दा गर्दा उहाँ एउटा तपाईँको सञ्चालक अध्यक्ष जस्तो मान्छेले पनि मेरो यहाँ अहिले नम्बर ब्लक गरेर उहाँ पनि सम्पर्कमा हुनुहुन्न।
तपाईँले लिनुभएको 25 करोड लोन चाहिँ अन्त ट्रान्सफर भएको छ होइन?
अन्त ट्रान्सफर उहाँहरूको बिग्रेको फाइलहरूमा उहाँहरूले घोटाला गरेको।
त्यही त, तपाईँले ब्ल्याकलिस्टमा पर्नु भएको मान्छेहरूलाई उहाँले आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ ब्रान्च म्यानेजर अभिषेक कुमारले ट्रान्सफर गर्नु भएको छ भन्नुभएको छ। तपाईँमा भएको स्वीकृतवाला लोन चाहिँ अन्त ट्रान्सफर भयो भनेपछि अब झट्ट हेर्दाखेरि स्वीकृत तपाईँको नाममा छ भनेपछि ब्याङ्कले झट्ट हेर्दाखेरि त तपाईँले तिर्नुपर्ने देखिन्छ होइन?
हजुर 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 हजुर।
भनेपछि देखियो।
सिस्टममा हामीहरूले तिर्ने देखियो, अनि त्यसपछि तपाईँको कागजी रूपमा चाहिँ हामीलाई अब लोन बनाएको देखियो, वास्तवमा पैसाहरू चाहिँ उहाँहरूले आफैले युज गरिदिनु।
अनि के अभिषेक कुमारले कुन कुन
मैले राहुल अग्रवाललाई लास्ट म्यासेज गरेको छु, यत्रो लामो म्यासेज यी राहुल अग्रवाललाई, तपाईँले यो व्यवहार मिलाउनुहुन्छ कि यो मैले मिडियामा दिने के के गर्ने भनेर यसको रिप्लाई दिनुभएको छैन उहाँले। मैले लास्ट म्यासेज उहाँ यी राहुल अग्रवाललाई मैले म्यासेज गरेको, लास्ट म्यासेज हेर्नुहोस् है, कन्डिसन तपाईँ अभिभावक हो, यहाँसम्म नपुर्याउनुहोस्, यो तपाईँको बैङ्कमा सबैले ठगी गरेको छ, यो सबैको मिलेमा त भएर है तपाईँको केही गर्न नसकेको। अब कसले कसलाई फसाउने त? अब तपाईँको सञ्चालक र सञ्चालक पनि मिलेको छ, कर्मचारी पनि मिलेको छ, तल सेटिङ छ, यो मिलाउने नभए राष्ट्र ब्याङ्कले कारवाही गर्छ भनेर यिनीहरू सबै मिलेछन्, यो सेटिङ मिलेर अनि हामीहरूलाई फसाएको छ। अनि यो कुरा कसैले कसैलाई कारवाही गर्न नसकेर भन्न नसकेर हामीहरूलाई चाहिँ हतियार बनाएको, विशेष गरेर मलाई हतियार बनाएको,
भनेपछि तपाईँ बिचमा ट्र्यापमा परिरहनु भएको छ सबैतिरबाट, यता कम्पनीका साथीबाट पनि पाउनु भएको छ, ब्याङ्कबाट पनि, अब तपाईँलाई
ट्र्यापमै परे ब्याङ्कबाट पनि। अब यो तपाईँको अर्को उहाँहरूले के गर्नु भएको छ, यो नचिनेका अपरिचित कम्पनीहरू जो यिनीहरू हामीहरूलाई न हामीहरूले चिन्छौँ न उनीहरूले हामीहरूलाई चिन्छन्।
जम्मा कतिवटा ब्याङ्कमा ट्रान्सफर भएको पैसा 25 करोड तपाईँको लोन स्वीकृत भएको लोन चाहिँ अन्त कतिजनालाई ट्रान्सफर भएको छ?
त्यो कति छ त्यो त स्टेटमेन्टमा यहाँ हेर्दाखेरि अब फटफट अहिले भन्न सकिनँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा कम्पनी त यो अपरिचित कम्पनीमा गएको छ।
सबैमा कति कति गएको छ डिटेल छ तपाईँसँग?
यसमा डिटेल छ, स्टेटमेन्टमा छ।
त्यो डिटेल पनि देखाउनु होला है, किनकि प्रमाण बिना त यहाँ केही हुनेवाला छैन।
होइन, स्टेटमेन्टमै छ, स्टेटमेन्टमै गएको छ। स्टेटमेन्टमा गएको डिटेल चाहिँ अब तपाईँको यसको भाउचरहरू मैले यहाँ राखेको छु।
हजुर
अब यो स्टेटमेन्टमा गएको डिटेलहरू अब यसमा देखिएको उहाँहरूको आफन्त यी फोटोहरू उहाँहरूको, यी मैले टोटल्ली तपाईँको यसरी फोटो राखिदिएर जहाँ जहाँ गएका हुन् उहाँहरूको मैले सबै डिटेल राखिदिएको छु। यो डिटेलबाट तपाईँको योबाट गएको यो स्टेटमेन्टमा यो गएको लगभग 5 करोड त तपाईँको यो उसबाट गएको छ, उहाँहरूको चिनजान र आफन्तकोहरूको कम्पनी। यो भाउचरहरू यही हो, हेर्नुहोस्, कर्मसै छ, यो पुरै छ, यो पुरै भाउचरहरू चाहिँ हजुरहरूको।
हजुर। अभिषेकजीले जसलाई ट्रान्सफर गर्नुभयो तपाईँले अहिले 5-6 जनाको नाम देखाउनु, नाम चिन्नुहुन्न?
नै त्यो मान्छे नै चिन्दैन म, यो कम्पनीहरूको हामी कसैले पनि चिन्दैनौँ। यो कम्पनी जहाँ जहाँ रकम गएका छन्, अब जस्तो तपाईँको यो कम्पनीहरू को हुन्, उहाँहरूकै आफन्त नातागोता, अब उहाँहरूको कोही ससुराली मामा भान्जा पर्ने को को नातामा गएको पैसा रकम हो यो। अब हामीले यसको नम्बर खोजेर कहाँबाट खोज्ने? अब स्टेटमेन्टमा गएको छ, रकम गएकै हो, उहाँहरूले किर्ते फर्जी जालसाजी कोही तपाईँको नक्कली हस्ताक्षर सबै त्यस्तै गरेर पठाउनु भएको छ।
अनि तपाईँ
यो पठाएर सेटल गराउनु भएको छ। तर यी गएका कम्पनीहरू चाहिँ हामीसँग सम्पर्कमा कोही पनि छैनन्, कोही पनि न उनीहरूले हामीलाई चिन्छन् न हामीहरूले उनीहरूलाई चिन्छौँ। त्यस्तो अवस्था चाहिँ जस्तो हामी कोही व्यापारीले नचिनेकोमा पैसा पठाउँछौँ त, कसैले पनि पठाउँदैन त्यस्तो त, कसैले पनि गर्दैन, तर उहाँहरूले गराउनु भएको छ यो। अब एकजना अस्ति यो मिडियामा हालेपछि एकजना चाहिँ सम्पर्क आउनु, सर एउटा हामीलाई मिटर ब्याजमा पैसा लगाउनु भएको थियो यो बैङ्कको बिएमले र अभिषेक कुमार थापा मगर, रबिन पौडेल छेत्री र सुशील नेपालले, तर यो पैसा हजुरको खातामाबाट आएको रहेछ, फेरि हामीलाई मिटर ब्याजमा भनेर 68 लाख खाइदिएको छ, 30 लाख त्यहाँबाट आएको छ, मिटर ब्याजमा 68 लाख भनेर खाएको छ भनेर एउटाले स्टेटमेन्ट पठाएको छ मेरो यहाँ अस्ति यो मिडिया भएपछि यहाँ उसमा वाट्सएपमा पठाएको छ। त्यस्तो गरेर उहाँहरूले अवैध काम गर्नुभएको छ।
अब सानो रकम पनि होइन, 25 करोड जस्तो कुराहरू। अनि के अभिषेक कुमारले चाहिँ, अभिषेक कुमार थापा मगरले चाहिँ अनि यति सहजसँग आफ्नो हजुरको लोन स्वीकृत, हजुरको नाममा स्वीकृत भएको लोन चाहिँ अरूलाई ट्रान्सफर गरिदिनु भयो होला त?
नै म लगायत मेरो भाइहरू चारवटा भाइहरूको नाममा चाहिँ कर्जा भएको छ, मेरो अरू 4-5वटा साथीहरूको नाममा कर्जा भएको छ, तर मै मार्फतै भएको हो।
बुझेँ त्यो त मैले बुझेँ।
तर उहाँहरूले के गरिदिनु भयो भने चाहिँ त्यो कर्जा गरेर उहाँहरूलाई पनि मलाई जस्तै चकमल दिएर अब त चुप्प लाग नत्र तेरो फस्छ भन्ने म चुप लाग्ने, अनि उहाँहरूले चाहिँ बिचरा सोझो अरू साथीहरूलाई पनि त्यसरी नै फसाउनु भयो।
अनि अभिषेक कुमार यति धेरै पावरफुल हुनुहुन्छ त, तपाईँ कि अब नपढे नलेखेको मान्छे भए त फासफुस पढ्न पनि सकिन्थ्यो होला, तपाईँ अलरेडी नै व्यापारी हुनुहुन्छ, अनि उहाँले त्यस्तो कसरी गर्नुभयो होला, कसरी सम्भव छ त? यो यत्रो यत्रो सानो सानो रकम पनि होइन, 25-25 जस्तो करोड जस्तो कुराहरू हो, उहाँले तपाईँको नाममा स्वीकृत गराएर अन्त पैसा ट्रान्सफर गर्ने यति सजिलो छ र ब्याङ्क यति धेरै ऊ छ र सजिलो छ र ब्याङ्कमा?
यो तपाईँको उच्च स्तरीय छानबिन टोली बनेर छानबिन गर्न जाने हो भने जस्तो तपाईँको अभिषेक कुमारले यहीँबाट लगेको रकमले 3 करोड 4 करोडको त उहाँले आफैले घर बनाउनु भएको छ।
उहाँले अभिषेक कुमारले
मणिग्रामको तपाईँको मङ्गलापुर भन्ने ठाउँमा उहाँले भर्खर नयाँ घर बनाउनु भएको छ।
उहाँको घर छ,
भर्खर आएर उहाँ जुन दिनदेखि बस्नुभयो त्यो दिन केही दिन पछाडिबाट जग बनाएर थोर थोरै यस्तै रकमहरू तान्दै अन्य ऋणीहरूको, म मात्रै होइन यहाँ धेरैजनाको तान्नु भएको रहेछ, अरूले मेरो खाइदियो भन्ने थुप्रैजना छन्, अन्यबाट पनि खानुभएको रहेछ, अन्तबाट पनि खानुभएको
अन्तबाट नि खानु भएको छ। अन्त के अरे अरू पनि अभिषेकले यस्तो गर्यो भनेर जानुभएको छ।
छन् धेरै, 15, 20, 25 जनाभन्दा बढी छन्।
अनि यत्रो यत्रो काण्ड चलिसकेका छन्, अभिषेकलाई कारवाही
उहाँ त्यो मात्रै होइन, पारि इन्डियामा पनि घर छ अभिषेक कुमार थापा मगरको, इन्डियन बाउ लाउरे हुन् रे, उतै इन्डियामा पनि 4-5 वटा घर छ अरे उता।
उहाँको उहाँको।
उहाँले त यो पनि धम्की दिनुभएको थियो मलाई, त्यो रेकर्डहरू मैले दिउँला, म इन्डियाको लाउरेको छोरा हो, 5-7 करोड हाम्रो लागि केही होइन, 10 करोड आइसी मेरो इन्डियामा ब्याङ्क ब्यालेन्स छ, नेपालमा 50 करोडको सम्पत्ति छ, हामीले चाह्यौँ भने 5 मिनटमा दिन्छौँ, तपाईँको पैसा जसरी दिए भएन भनेर धम्काएको छ। त्यो रेकर्ड पनि म दिन्छु हजुर तपाईँलाई।
अनि तपाईँको पैसा स्वीकृत भएको लोन चाहिँ अरूलाई दिनुपर्ने कारण के आयो? उसलाई तपाईँले क्वेसन गर्नुभयो भएन, किन गर्नु पर्यो? कि त्यस्तो के आइलाग्यो त तपाईँको स्वीकृत बिना त्यो त अन्त दिनु नमिल्नुपर्ने, ब्याङ्कको माथि पनि त सिस्टमहरू होला।
होइन, सुरुमा बिस्तारै बिस्तारै यो हुन्छ हुन्छ यस्तै हो भन्ने, अब हामी नयाँ भयौँ, अलि पछि छैन हाम्रो फर्स्ट सिद्धार्थ ब्याङ्कमा हो, फर्स्ट सिद्धार्थ ब्याङ्कमा हो।
योभन्दा अगाडि तपाईँले काहीँ लोन सोन लिनु कारोबार गर्नुभएकै छैन है?
मेरो फ्यामिलीको पुरै फ्यामिलीले पहिलो लोन लिएको सिद्धार्थ ब्याङ्कमा हो। पछि अलिअलि मिलाउनलाई हामीले अर्को एक दुईवटा ब्याङ्कबाट पनि लियौँ। सुरुमा चाहिँ तपाईँको फर्स्ट सबै हाम्रो पुरै फ्यामिली, अरू मेरो साथीहरूको पनि सबैले फर्स्टै हो, कोही पनि पुरानो छैन, फर्स्टै चाहिँ तपाईँको जिन्दगीमा लोनै फर्स्ट गरेको भनौँ न, थाहै छैन।
फर्स्ट लिनुभएको भनेपछि तपाईँले बिजनेस गरेको चाहिँ कति वर्ष भयो?
बिजनेस त अब त्यही गरेर गर्ने भनेको, बिजनेस त मैले अब आफ्नो हिसाबले गरेको त सानैदेखि हो, बढाएर अब बैङ्कको सपोर्ट लिन्छु भनेको चाहिँ यही 2.5 वर्ष भयो।
अब चाहिँ अलिक बढाएर गर्छु भन्ने टार्गेट भन्नुभएको थियो।
त्योभन्दा पहिला मैले न बैङ्कको सपोर्ट कसैको केही छैन, आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले कारोबार गरेको छु। यस्तो बैङ्कसँग कारोबार चाहिँ फर्स्टै हो।
भनेपछि तपाईँको ब्याङ्कमा अहिले विश्वास एकदम घटेको छ होइन?
अब बैङ्क त भने मैले त्यो देख्नै हुन्न, त्यो बोर्ड देख्यो, त्यो टाई लगाएर देख्यो, त्यो तिनीहरूको त्यो देखेपछि मलाई कस्तो लाग्छ भने यिनीहरू फोहोरी हुन्, यिनी नेगेटिभ मान्छे हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू ठग हुन्, योसँग कामै गर्नुहुन्न, यिनीहरूसँग दूर हुनुपर्छ, यस्तो फोहोरी हुन् भन्ने लाग्छ मलाई।
भयो भने चाहिँ तपाईँलाई आगो बल्छ मनमा। भनेपछि तपाईँको अहिले 2 वर्षदेखि तपाईँ एकदम पीडामा हुनुहुन्छ, यता
वित्तीय अपराधी एकदम। त्यो लोन गरेकै 1 घन्टामा पैसा गायब हुन्छ, मसान्तमा लोन हुन्छ, मसान्त मिलाएपछि सक्यो। अब यो मेरो माइलो भाइ मभन्दा मुनिको, म जेठो हो, मभन्दा मुनि माइलो भाइकोमा फेरि मिल्छ कि भनेर 3 करोड रुपियाँ मैले गराइदिएँ।
फेरि गर्नुभयो
फेरि 3 करोड गराएको यो 2 दिनमा घुम्छ भनेर उसलाई पनि थाहा नगराएर झुक्क्याएर लगेर यो पैसा पनि अब तपाईँको त्यहीँ सेटल गराइदिएर उनीहरूले सकाइदिएको छ।
अनि तपाईँ फेरि कति इजी भइदिनु भएको त, अलरेडी डुबिराख्नु भएको छ, फेरि पछि फेरि मजाले ब्याङ्कले तपाईँलाई इजी लिएको हो कि तपाईँले चाहिँ ब्याङ्कले इजी लिएको हो त नि?
मेरो त पहिला सुरुको 8 करोड 65 लाख जुन डुब्यो, त्यो डुबिसकेपछि त म त ट्र्यापमा छु नि त, यति हालेपछि हुन्छ, ल हालेपछि अब यो अब त्यो निकाल्नलाई अब अर्को गरेपछि हुन्छ कि भन्यो, अर्को गरेपछि हुन्छ कि भन्यो, अर्को गरेपछि क्रमशः गर्दै गरे उहाँहरूले यस्तो यो पेमेन्ट अर्डर फर्म नक्कली बनाएर यसरी हामीलाई यो थाहा जानकारी छैन, यस्तो यस्तो चाहिँ तपाईँको यो स्टेटमेन्टमा चाहिँ पैसा गएको देखिन्छ, यो लेटर बनाएको छ, यो कसरी बनाउँछ नि यिनीहरूले, यो नक्कली लेटर, नक्कली साइन, नक्कली लेटरमा पनि गराएर यसरी चाहिँ ब्ल्याकलिस्ट सेटल गरेको।
त्यसपछिबाट उनीहरूले विश्वास दिलाएको दिलै गरे, तपाईँले गरे मात्रै गर्नुभयो।
यो त ब्याङ्कको स्टेटमेन्ट पनि हामीले कस्तो गलत बनाउनु, भोलि छानबिनमा आउने चिज हो।
सिद्धार्थ ब्याङ्कको सिओसँग नै कुरा गर्नुभयो होला तपाईँले, के भन्नुहुन्छ उहाँले?
मैले सबैसँग कुरा गरेको, सिद्धार्थ ब्याङ्कको सिओदेखि हेड रिकभरी रिक्स सबैसँग कुरा गरेको, उहाँहरूले मिल्छ मिल्छ भनेर 1 वर्ष त्यत्तिकै झुल्याउनु भयो। 1 वर्ष तल तपाईँको प्रदेश प्रमुख र तपाईँको ब्रान्चमा झुल्याए। अब 6 महिना चाहिँ मेरो यो प्रोसेसिङ र यो गर्दा यताउता मिल्छ कि भनेर 2.5 वर्ष मेरो समय त्यत्तिकै बर्बाद गर्नु थाल्यो।
भनेपछि अर्काको पैसा खानलाई ब्याङ्कलाई केही आइतबार छैन अहिले, होइन त?
केही पनि छैन। यी हेर्नुहोस्, उहाँहरूले म कति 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 मूर्ख भयो हेर्नुहोस् न, खाली चेक माग्नुभयो, खाली चेक पनि दिएँ मैले, खाली चेक दिएँ, उहाँले रकम खाली चेकमा 1-2 लाख घुमाउने हो, तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ, तपाईँहरूको फेरि खाता घुमाउनु जानु भने लक हुन्छ खाता, हामी सिस्टम मिलाइदिन्छौँ भनेर यो रकमबाट नचिनेको मान्छेहरूकोमा चाहिँ तपाईँको खातामा चाहिँ रकम पठाइदिएर उहाँहरूले कर्जा दुरुपयोग गरेर आफ्नो व्यक्तिगत व्यवहार मिलाउनुहुन्छ।
तपाईँको भनाइ त्यही त हो नि होइन? अब तपाईँले लोन लिनुभन्दा अगाडि कोहीसँग कोही
अनि यी हेर्नुहोस् यस्तो लेटरहरू कति छ यी उहाँहरूले यो गरेको ए पर
प्रमाण चाहिँ तपाईँले प्रशस्त राख्नुभयो, तर अगाडिको सिस्टममा चाहिँ तपाईँ जान्नु भएन जस्तो लाग्यो मलाई, किनकि तपाईँ अलरेडी लोन लिनु भइसकेपछि
अब बदनाम नहोस्, बाहिर हल्ला यत्रो यत्रो गर्नुपर्छ भन्ने थाहा पायो। यिनीहरूको जस्तो निच गिरेको भए त म उहिले आएर उहिले झगडा गरिसक्थे, नआउनुहोस् नगर्नुहोस् भन्दा भन्दा यिनीहरूले चाहिँ अब कति ट्र्यापमा परे, कति बाध्यतामा परे, कति अब लाज बदनामको डर भयो, कति चाहिँ अब होला बैङ्कमा यस्तै हुन्छ होला भन्ने भयो। अब नयाँ भएपछि त्यही त हो नि, हामीलाई केही जानकारी नभएपछि।
हो, नयाँ भएपछि सल्लाह लिनुपर्थ्यो तपाईँले।
अनि मैले जब एक्सन लिएँ उहाँहरूलाई, एक्सन लिएपछि उहाँहरूले के गर्नुभयो, प्रमुख अतिथि बनाएर हेर्नुहोस् तपाईँको वार्षिक उत्सवमा तपाईँको ठुलो अब चाहिँ पैसा जम्मै रिटर्न आउने भयो, 200 करोड पनि खातामा आउँछ, यो गभर्नरले साइन गरेर दिन्छ, हेड अफिसको चेयरम्यानले साइन गर्नुहुन्छ भनेर तपाईँको यी हेर्नुहोस्, यो तपाईँको प्रमुख अतिथिमा जो कि यो बैङ्कको गैर कानुनी रूपमा मलाई यस्तोसम्म बनाएर मूर्ख बनाइदिए। अब यस्तो पनि मूर्ख भएर म बसिरहेको छु कि यति गरेपछि त पैसा उसले जे जे भन्यो म त्यो मान्दै गएँ, उनीहरू फसाउनेतिर गेम मात्रै गरेँ।
तपाईँले पहिले कसैलाई आफूले लिनु फर्स्ट नयाँ हुनुहुन्छ तपाईँ भनेपछि कसलाई सोध्नु पर्थ्यो तपाईँले के छ सिस्टम, के गर्दा बेटर हुन्छ भनेर तपाईँले कोहीसँग सल्लाह लिनुभएको भए हुन्थ्यो नि त,
अब अरूलाई सोध्नलाई त बैङ्क भनेपछि विश्वास हुन्छ, अन्त सोध्ने कुरै आएन पहिला त।
होइन? कति कुराहरू जाने कसैले लिइरहेको छ भने उसँग सल्लाह लिँदाखेरि अझै अझै बेटर हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि त
त्यो गल्ती भयो। त्यो कस्तो भन्नुहुन्छ नि, गल्ती भन्दा नि विश्वास भरोसा भयो क्या। बैङ्क जस्तो पवित्रमा शङ्का कसले गर्छ त? शङ्का गर्ने त कामै गरिँदैन। शङ्का नगरेर अनि त्यसपछि उहाँले सबै प्रक्रिया पुरा गरिसकेपछि उहाँहरूले पत्र काट्नुभयो मसँग सबै पैसा लिइसकेपछि। अब पैसा तपाईँहरूको हामीले सिस्टम मिलाएर खायौँ, जे लिए पनि हामीले गऱ्यौँ, अब तपाईँले यो पैसा चाहिँ तपाईँले गर्नुपर्छ भनेर यो चाहिँ तपाईँलाई हामीले पत्र काट्यौँ भनेर यी मेरो नाममा पत्र काट्नुभयो उहाँहरूले। हेर्नुहोस्, सिद्धार्थ ब्याङ्कले पत्र काट्नुभयो।
सिद्धार्थ ब्याङ्कले।
अनि किन पत्र काट्नुभयो भयो? तपाईँहरूले मलाई चाहिँ धोका दिएर तपाईँहरूले मलाई फसाएर पत्र काट्नुभयो भनेपछि अनि म चाहिँ एकदम आवेगमा म पनि आएँ कि जो कि मलाई तपाईँहरूले फसाइरहनु भएको छ, अझ तपाईँहरूले मलाई पत्र काट्नुहुन्छ भनेपछि मैले उहाँहरूलाई पत्र काटेँ। त्यसपछि फोटोसहित तपाईँहरूको सार्वजनिक गर्छु म, तपाईँको फोटोसहित मैले सार्वजनिक गर्छु, तपाईँहरूले मलाई ठग्नुभयो, मलाई यस्तो वार्षिक उत्सवमा चाहिँ यस्तो प्रमुख अतिथि बनाएर चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ ठग्नुभयो, भुल्याउनु भयो, तपाईँले फसाउनु भयो।
हजुर हजुर।
त्यसपछि गएर फेरि तपाईँले गर्नुहुन्छ भनेर यी मैले उहाँहरूको फोटोसहित यो सञ्चालक समितिदेखि तपाईँको जति पनि ठुलो उच्च पदस्थ हुनुहुन्छ सबैको फोटो छापेर फोन नम्बरसहित गरेर त्यसपछि मैले पत्रकार सम्मेलन गर्छु भनेपछि कलमा फोन गरेर तपाईँ बाहिर हल्ला नगर्नुहोस्, मिडियामा नदिनुहोस्, कहीँ नदिनुहोस्, हामी मिलाउँछौँ भनेर उहाँहरूले झुल्याइ झुल्याइ धेरै समयसम्म चाहिँ उहाँले मेरो समय मात्रै बर्बाद गरिदिनु भयो। यता ब्याज किस्ता बढ्ने चाहिँ
अनि तपाईँले अहिले किस्ताहरू त तिरिरहनु भएको छ, ब्याजहरू तिरिरहनु भएको छ?
नै आएको हामीले जुन 2 करोड आएको थियो त्यो हामीले तिरिसक्यौँ, त्यसपछि त छैन, कहाँबाट तिर्नु भयो?
2 करोड चाहिँ तपाईँको खातामा आयो पैसा
आएको चाहिँ तिर्यौँ हामीले, आएको पैसा चाहिँ उहीँ ब्याजमै तिरेर चाहिँ
भनेपछि फर्स्टमा 2 करोड आउँदाखेरि चाहिँ तपाईँलाई विश्वास भयो अरू पैसा पनि आउँछ भन्ने भयो,
आएन। त्यस्तो एकैचोटि आएको होइन नि त, 5 10 लाख 20 लाख 5 त्यसरी हो नि त।
त्यसरी आयो, ए टुक्रा टुक्रा पारेर आयो,
त्यो त्यही तिर्नलाई मात्रै आएको, हामीले बिजनेस गर्नलाई आएको होइन। अनि त्यसपछि उहाँहरूले के गर्नु भने त्यो कालो सूची सेटल गर्नलाई एउटा जमिन हालिदिनु भनेर 5 करोडको जमिन किनेर चाहिँ हालिदिएको थियो।
जमिन पनि गरिदिनु भयो।
5 करोड यो ऋषिराम चपाई र पार्वती सापकोटा भन्नेको जमिन चाहिँ मैले लिएर उहाँहरूको चाहिँ मैले पास गराइदिएको थिएँ।
कसको नाममा पास गराइदिनु भयो?
हो यो बनवारीलाल बनिया भन्नेको नाममा मैले, उहाँ अब यता आधा नेपाली आधा इन्डियन
उहाँ चाहिँ को हो? अनि उहाँको नाममा चाहिँ किन पास गराउनु भयो त? तपाईँको ऊ त कारोबार त सिद्धार्थ ब्याङ्कमा थियो,
नै होइन। बैङ्कहरूको चाहिँ उहाँहरूको धारणा के थियो भने यो मान्छेलाई सजिलो छ, यो नयाँ जाने, यो यति जानेको मान्छे छैन, यसलाई चाहिँ हतियार बनायो भने हाम्रो पुरानो काण्ड लुक्छ भन्ने थियो। हो जस्तो यो मान्छेको चाहिँ 50 लाखको जग्गा छ, 17 करोड कर्जा गर्नुभएको रहेछ, त्यो पनि कालो सूचीमा छ। यो हेर्नुहोस्, यो कालो सूचीमा भएको यो कर्जा स्वीकृति भएको। अब यो पैसा आएर आधा त्यो जमिनलाई हुन्छ, आधा गरेर आधा चाहिँ यसको सेटल बनाएर 20 करोड कर्जा यसको आउँछ र तपाईँको रकम फिर्ता हुन्छ भनेर मलाई फसाएको, झुट बोलेको।
उसले पनि, यो मान्छेले पनि।
यो म बिचमा म चाहिँ मलाई जमानी राखेर चाहिँ उहाँहरूले चाहिँ यस्तो गलत काम गरेर यस्तो संस्थाले पनि यस्तो अपराध गरेर फसाएर घुमाउँछ ठग्छ भन्ने चाहिँ अलिकति शङ्का पनि भएन, उहाँहरूले त्यसरी फसाउनु भयो।
अनि यत्रो यत्रो रकमको लागि त तपाईँले रिस्क त राम्रै लिनुभएको रहेछ होइन? रिस्क लिनुभन्दा अगाडि पहिला सुरु तपाईँले पहिले तपाईँको ठुलोभन्दा ठुलो गल्ती चाहिँ तपाईँले सल्लाह नगर्नु गल्ती गर्नुभएछ, किनकि आफूभन्दा अग्रज कोही हुनुहुन्थ्यो होला, उहाँहरूले पनि कारोबार गरिराख्नु भएको थियो, ब्याङ्कको के छ, किन 2 वर्ष त भएको रहेछ नि तपाईँको यस्तो भएको त
होइन अग्रजको होइन, हाम्रो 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 अग्रज भनेको यो ग्रुपको पनि घरको पनि गार्जेन भनेको मै एकजना मात्रै हो।
तपाईँ।
म एक
अनि तपाईँलाई लोन लिनको लागि तपाईँ भएपछि हामी ढुक्क छौँ भनेर भन्नुभयो अरू कम्पनीका साथीहरूले चाहिँ
सबैलाई ढुक्क उनीहरूले नै बसेर ढुक्क पारिदिन्थे। कति चाहिँ हुन्छ हल्ला नगर्नु, नत्र फेरि हल्ला गरे बिग्रिन्छ भनेर कति बिग्रे लाग्यो भनेर डरले ट्र्यापमा परे।
होइन
अनि कर्मशय यस्तो एउटा कर्जा, अनि त्यसपछि कर्मशय दुईवटा कर्जा, कर्मशय तिनवटा कर्जा, क्रमशः 4वटा कर्जा, 5वटा कर्जा, 6वटा कर्जा क्रमशः गर्दै यस्तै गर्दै यो कर्जा स्वीकृति भएका पनि एक यस्तै गर्दै 10वटा कर्जा मात्रै गरेर तपाईँको त्यही बैङ्कको बिग्रिएको घोटाला काण्ड मात्रै मिलाउन कार्यक्रममा सकियो।
भन्नु भएन? म सुहा भए भन्ने लाग्छ तपाईँलाई? भनेपछि त मलाई त यता तपाईँको अरूभन्दा नि अरू कम्पनीका साथीहरूलाई पो बढी पीडा भयो त नि, होइन र? अलिक बढी धेरै पीडा भयो नि उहाँहरूलाई त, एकदम धेरै पीडा भयो नि कि उहाँहरूले त सोझो हिसाबले गर्दाखेरि पनि
सबैलाई पीडा, अहिले सबैलाई पीडा भयो, सबै पीडा भयो होइन। अस्ति तपाईँको कतिजना सुसाइड गर्न थालिसके।
तपाईँले कति सजिलै भन्नुभयो कि कति कुराहरू मैले
अस्ति कतिजना त बैङ्कको नाम मैले दिएका जति नामहरू छन् तिनीहरूको नाम र मेरो नाम लेखेर सुसाइड गर्न लागिसके अस्तिकोमा।
अब तपाईँले अलरेडी नै रिस्क लिनु भएको रहेछ, उहाँहरूसँग त्यस्तो भएको रहेछ, अन्त त हुने कुरा भइहाल्यो। झट्ट हेर्दाखेरि त तपाईँ रिस्क देखिनु भएको छ, तपाईँ देखिरहनु भएको छ सोझो भिसा त।
मेरो त अब ज्यानै धरापमा छ होइन। मेरो त मलाई त कतिखेर के हुन्छ, मेरो त कतिखेर मर्ने बाँच्ने नै छैन। एक त यिनीहरूले पहिला तपाईँको यो घटना लुकाउनलाई अझ ठुलो अर्को यिनीहरूको दुर्घटना अर्को के भइरहेको थियो भने अभिषेक कुमार थापा मगरले पारी इन्डियाबाट क्यारिङमा सामान ल्याउने, घरको निर्माण सामान चोरीमा, क्यारिङ भन्छ के भन्छ त्यो दुई नम्बरीबाट सामान ल्याउने।
हजुर हजुर
अनि त्यो दुई नम्बरीबाट सामान ल्याएर उसले घरको निर्माणको गर्ने, अनि हाम्रो काउन्टरहरूबाट जति कलेक्सन छ त्यो पैसा तिर्न लगाउने, अनि यता हामी डिपोजिट गरिदिन्छौँ भने डिपोजिट नगर्ने खाइदिने, त्यस्तो त्यस्तो गरेर यिनीहरूले 2 करोड 65 लाख त यो अभिषेक कुमार थापा मगर, यो तपाईँको सुशील नेपाल, रबिन पौडेल छेत्रीले खाएका छन् यिनीहरूले।
हजुर
उसले पनि अब गाडी घोडा के के खाएकै छ, यो फोनमै भनेको छन् हामी तिर्छौँ, बाहिर हल्ला नगर्नुहोस् भनेको रेकर्डै छ मसँग अहिले पनि।
खाएकै छन् त्यसो भन्नुभयो उहाँहरूले।
अस्ति अर्को मिडियाबाट त्यो रेकर्ड पनि मैले आउट गरिसकेँ, बाहिर बजाइसकेँ, सुनिसकेँ सबैले।
भनेपछि अहिले तपाईँसँग के अरे सुशील नेपाल पनि सम्पर्कमा हुनुहुन्न, अभिषेक कुमार थापा मगर पनि तपाईँसँग सम्पर्कमा हुनुहुन्न,
अहिले हेड अफिसको प्रदेश प्रमुख हो, के अरे हेड अफिसको प्रदीप पन्त मात्रै सम्पर्कमा उति त्यति बेलासम्म अहिले कन्टिन्यू हुनुहुन्छ।
नयाँ हुनुहुन्छ भनेपछि।
अनि अहिले नयाँ बिएम चाहिँ गणेश तिमालसिना भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्छ।
हजुर
अरू सबैले ब्लक गरेर जति पनि मैले नाम लिएका छन् तपाईँको, म सबैको नाम एकचोटि दोहोऱ्याउँछु।
हजुर
प्रदेश प्रमुख सुशील नेपाल, अनि त्यसपछि अभिषेक कुमार थापा मगर ब्रान्च म्यानेजर, रबिन पौडेल छेत्री तपाईँको लोन प्रमुख, सन्दीप पन्थी लोन प्रमुख, अहिलेको प्रदेश प्रमुख जितबहादुर अधिकारी नयाँ प्रदेश प्रमुख, हेड अफिसको प्रदीप पन्त जो तपाईँको सिओ डिसिओभन्दा मुनिको हुनुहुन्छ, उहाँ अब सबै मतलब उहाँको आदेशबाट चल्ने होला।
ब्रान्च म्यानेजर। हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँको सिओ पहिला डिसिओ हुनुहुन्थ्यो, अहिले सिओ रामेश्वर प्रसाद बस्याल, अनि त्यसपछि गएर तपाईँको सञ्चालक अध्यक्ष राहुल अग्रवाल, अनि त्यसपछि गएर तपाईँको रामजी बानिया, अनि त्यसपछि रिक्स जुन रिक्स हेड छ गोकुल सापकोटा, र जुन छानबिनको अडिटर पनि हुनुहुन्छ, उहाँ छानबिन टोलीको अध्यक्ष पनि हुनुहुन्थ्यो, छानबिन गरेर हामीले चाहिँ यो न्याय कुराहरू मिलाउँछौँ भन्नुहुन्थ्यो सञ्जय प्रधान।
हजुर।
उहाँहरू यो सबैको टिमले त्यो छानबिन गरेर हामीले तपाईँलाई उचित न्याय दिन्छौँ, जसरी पनि तपाईँको पैसा असुल गर्छौँ, बाहिर मिडियामा नदिनु भनेर उहाँहरूले गरेको कल रेकर्ड पनि मैले आउट गरिसकेँ।
उहाँहरूले त्यस्तो किन भन्नु? के तपाईँलाई उहाँहरूसँग शङ्का छ उहाँप्रति सबैसँग?
उहाँसँग शङ्का के भयो भने जस्तो यो तपाईँको 8वटा 10वटा कम्पनीमा जुन पिजी गरिएको थियो, सबै कम्पनीमा पिजी राखिएको छ मलाई, 8वटा 10वटै कम्पनीमा, मेरो घर फ्यामिली त सबैलाई राखेको छ भनेपछि अब लोन लिँदाखेरि त सबैको पिजी हुन्छ नि त।
हजुर हजुर
उहाँहरूले के गर्नुभयो भने त्यो डकुमेन्टहरू जुन गायब गर्नुभएको छ अहिले।
हजुर
अब अस्ति प्रेस विज्ञप्तिमा पनि उहाँले भन्नुभयो कि हामी त्यहाँको केही पनि उहाँलाई हामी चिन्दैनौँ भन्यो। अब यत्रो मान्छे जो कि पत्राचार गरेको छ बगैँचा साथ मलाई मैद्वारा यत्रो चाहिँ घटना घटेको छ चिन्दैनौँ भनेपछि यो घटना कसरी ढाकछोप गर्न सकिन्छ भन्ने षड्यन्त्र लाएर केही डकुमेन्टहरू लुकाउनु भएको छ।
है
जस्तो तपाईँको यो गैर नागरिकलाई जुन गैर कानुनी कर्जा गरेको छ त्यो कर्जाको एकजना त सञ्चालक पनि छैन, तपाईँको कारोबार पनि छैन, नक्कली कारोबार नक्कली, त्यो ल्याप्ची गर्ने पनि नक्कली, सबै नक्कली।
हजुर
अब त्यस्तो मान्छेलाई चाहिँ बिमा गर्नुपर्ने, अनि त्यसपछि गएर तपाईँको के भन्छ त्यो स्टक देखाउनु पर्ने, त्यो के के गर्नुपर्ने चाहिँ मलाई प्रयोग गरेर उहाँहरूले कता कताबाट ल्याएर पुर्याइदियो भनेर मिलाइदिएर मेरो रकमबाट चाहिँ उहाँहरूले त्यसको नक्कली तपाईँको बिमा गराएर कारोबार छ भनेर राष्ट्र ब्याङ्कको आँखामा छारो दलेको छ दुईवटा कम्पनीमा, एउटा तिरुमाला इन्टरप्राइजेस भन्ने, अर्को चाहिँ महावीर ट्रेड सेन्टर भन्ने।
हजुर
यो दुईवटा कम्पनीमा चाहिँ उहाँहरूले के गर्नुभयो भने कर्जा पनि नक्कली, मान्छे पनि नक्कली, नागरिकता पनि नक्कली। अनि त्यसपछि उहाँहरूले त्यो 20% जति उहाँहरूलाई कति पैसा दिनुभएको रहेछ, 80% आफै खानुभएको रहेछ 17 करोड निकालेर। अब त्यो चाहिँ तपाईँको ऊ भागेर उसलाई युज गरेर खाइसकेको चाहिँ अब कसरी यो ढाकछोप गर्न सकिन्छ भने हामी जस्तै अब यस्तै अरू ब्रान्चबाट पनि भएको रहेछ यस्तो घटनाहरू। अरू अरूले पनि अहिले मिडियामा थुप्रै आइरहेछन्, सम्पर्कमा आइरहेछन्।
भनेपछि तपाईँ यो उसमा काण्डमा परिसकेपछि चाहिँ पछि थाहा पाउनुभयो अन्त पनि यस्तो भएको रहेछ भनेर?
मैले प्रेस विज्ञप्ति निकालेपछि त अहिले यहाँ कतिवटा काण्ड थाहा भयो। यो त 3-4 अरब त तपाईँको भैरहवामै छ, देशभरि गएर 20 अर्बभन्दा माथि छ यिनीहरूको घोटाला काण्ड। यो त खुल्छ खुल्छ, अब त कतैबाट पनि रोकिँदैन, आइसक्यो काण्ड त यी सबै अब कति रुँदै कराउँदै आइरहेछ।
भनेपछि तपाईँले भनेअनुसार सिद्धार्थ बैंकले यति सहजसँग तपाईँबाट मार्फत भएको लोन यति मजाले अन्त ट्रान्सफर गर्दो रहेछ?
नै पहिला त मलाई मात्रै हो कि जस्तो लाग्थ्यो, अहिले यो देख्दाखेरि त धेरैलाई। अब तपाईँको कोही तपाईँको विदेशतिर मान्छे भएको, जग्गा नभएको, नक्कली कर्जा गरेर पनि यिनीहरूको जुन तपाईँको बिग्रिएको कुराहरू छ मिलाउनलाई त्यो पनि प्रयोग गरेका समाचारमा आइरहेछन्।
धेरैजना त्यस्तो भएको छ। हजुर
कसैको चाहिँ अब साइन गर्ने अनि आफन्त नातागोता कसोसमा यहाँ मात्रै होइन, यो देशभरिकै ब्रान्चमा गरेको रहेछ। अब यो कति कति खोल्न सकेका छन्, कति पीडितले कति चाहिँ गुचुपमा बस भनेका छन्, कति यो त निस्किन्छ।
हजुर।
अब यो थोरै पैसा भयो मिल्छ, यत्रो अरबौँ अरबौँ पैसा कसरी मिलाउँछन्, यो त निस्किन्छ एक न एक दिन। जस्तो म त फिर्ता आउला फिर्ता आउला भनेर म आज आउनु पर्यो, त्यस्तै अरू पनि आउलान्। अनि मैले त्यसपछि अब उहाँहरूलाई मैले च्यालेन्जै गरेको थिएँ, मैले हेर्नुहोस् है तपाईँहरूले भोलि पर्सि यस्तै गर्नुभयो भने यो फिल्डमा आउला, बदनाम होला, लाज होला, यतिसम्म चाहिँ मजबुरी बनाएर ट्र्यापमा पारेर बन्धक बनाएर तपाईँको वित्तीय संस्थामा राति बन्धक बनाउने अधिकार छ तपाईँहरूलाई। मैले यो पनि भनेँ, फोनमा पनि भनेको छु, गाली पनि गरेको छु। अनि तपाईँले नक्कली दोकान देखाएर नक्कली कारोबार बनाएर चाहिँ जबरजस्ती चाहिँ मलाई चाहिँ यो बिमा सीमा र नचाहिने सर्भिस चार्जहरूमा तिर्न लगाउने यस्तो गर्नुहुन्छ भनेर मैले कतिवटा फोनमा गाली गरेको रेकर्डमै छ उहाँहरूले भनेको। मैले उहाँहरूलाई काटेको 300वटा पत्रहरू पनि छ, मेलबाट पनि छ, हुलाकबाट पनि छ, म्यासेजबाट पनि छ, फोनबाट पनि छ। मेरो सबै डे टु डे 24 घन्टा जुन दिनदेखि म ठगिएको, जुन राति पैसा उनीहरूले राति चाहिँ अवैध रूपमा किर्ती हस्ताक्षर र नक्कली गरेर जुन दिन निकालेर ट्रान्सफर गर्यो त्यो दिनदेखिको सबै निगरानी मैले राखेको छु। मलाई थाहा छ यो तपाईँको कसैको रेकर्ड गर्नुहुन्न, कसैको चाहिँ फोटो राख्नुहुन्न, कसैलाई चाहिँ चरित्र हत्या गर्नुहुन्न, सबै थाहा छ मलाई। मजबुरीले के गर्नुहुन्छ त, मसँग प्रमाण के त? अरू उनीहरूले सबै लुकाएर सिस्टम मिलाएर घुमाएर चाहिँ पैसा लग्या हो, कर्जा गरे हो, खाया हो, के गरे हो भनेर हेरेसमेन्ट गराउन सक्छन् सबैलाई। अब अलिकति बोल्न सक्ने मलाई पनि हेरेसमेन्ट बनाउन थालेपछि मैले चिठीपत्र मैले उहाँहरूलाई भनेको, मैले देश विदेश इन्टरनेसनल भाषा पनि ट्रान्सलेसन गरेर मैले विश्वभरि पठाउँछु।
हजुर।
तपाईँहरूको बैङ्कले जुन करतुत गरेको छ, जुन मलाई ठग्नु भएको छ, यस्तो आम जनतामा चाहिँ म चेतना फैलाउँछु भोलि।
भनेपछि तपाईँले अगाडि चाहिँ विचार पक्कै पुर्याउनु भएन, तपाईँले विचार चाहिँ पक्कै पुर्याउनु भएन अगाडि चाहिँ, पछि चाहिँ तपाईँले राम्रो मिहिनेत गर्नुभएको छ है।
पहिला
तपाईँले यही अहिले जुन जति मिहिनेत गरिरहनु भएको छ, जति कुराको प्रमाणहरू तपाईँले जुटाइरहनु भएको छ, यो गर्नुभन्दा अगाडि पनि तपाईँले यही अहिले जसरी जति मिहिनेत गर्नुभएको त्यतिखेर त्यही मिहिनेत गरिदिनु भएको भएदेखि चाहिँ
नै त्यतिखेर म विश्वासमा थिएँ नि त, म त फसिसकेपछि पो मैले यो गर्नुपर्ने आयो त।
अहिले त आफ्नो दाजुभाइसँग विश्वास छैन, आमा बुवासँग विश्वास छैन, तपाईँले ब्याङ्कसँग विश्वास गर्नुभयो, यो तपाईँको गल्ती भयो।
अब हेर्नुहोस्, बैङ्कमा विश्वास नगर्ने हो भने त बैङ्कमा कारोबार गर्नै जानु भएन है।
नै नै त्यस्तो हुँदैन, कुनै कुनै त फ्रड भइहाल्छ नि त होइन र? तर के अरे विश्वासै गर्नुपर्छ
मलाई 1% पनि लागेन बैङ्कमा फ्रड हुन्छ भनेर, मैले कहिले पनि सोचेन।
नै नै ब्याङ्कमा फ्रड नहोला होइन, अब राम्रो ठाउँमा नै कोही कोही त एउटा खराब त निस्कि नै हाल्छ होइन,
होइन, यो बैङ्कमा खराबी एउटा होइन, यो पुरै बैङ्कको प्रणालीमा जति पनि जना माथि सेटिङमा छ, यो सेटिङमै फ्रड हो।
मजाले सुधार गर्नु पऱ्यो
यो सेटिङमा एकजनाले त यत्रो 25 करोड खाँदैन, गर्दैन होइन।
भनेपछि सुधार गर्न आवश्यक छ।
यो एकजनाको फ्रडले भएको होइन, यो हेड अफिसदेखि तपाईँको सिइओ सञ्चालकदेखि लिएर सबै यिनीहरूको फ्रड हो, यो एकजनाले गर्ने चिज होइन।
हजुर। भनेपछि घोटाला गरेको बापत यिनीहरूले पैसा बाँड्छन् जस्तो लाग्छ तपाईँलाई?
यिनी होइन यो बैङ्क, यो तपाईँको यो म के भन्न चाहन्छु भने यो बैङ्क प्राइभेट बैङ्क जो मारवाडीहरू बाहिरबाट आएर यहाँ मान्छेलाई बेकुफ बनाएर ठगेका ठग बैङ्क हुन् भन्थे अरूले, समाचारमा सुन्थे। होइन होला, मारवाडी भनेको त इज्जतदार संसारका सबैभन्दा मान्यजन हुन्थे, साँच्चीकै चोर हुन्, ठगै हुन्, ठगेकै हो, ठगेकै हो।
तपाईँ त्यस्तो भन्नुहुन्छ।
म त जहाँ जुनसुकै निकायमा गएर भन्छु ठगै हुन्, मारवाडी ठग हुन्, यो बैङ्कमा कारोबार नगर्नु होला भन्छु म त सबैलाई भन्छु। यो त म सबैलाई आह्वान पनि के गर्छु भने यस्तो फ्रड काम र त्यो खाताहरू तपाईँको सरकारी ब्याङ्कमा चाहिँ खाता खोल्नु होला, त्यहाँको आफ्नो रकम सुरक्षित गर्नलाई सरकारी ब्याङ्कमा जानु होला भन्ने अनुरोध गर्छु। सबैलाई मैले गरेको पनि छु, कमेन्टमा पनि गरेको छु, म्यासेजमा गरेको छु, मिडिया मार्फत पनि भनेको छु, यो ब्याङ्कमा कारोबार गर्नु उचित छैन, यी ठगहरू नि अब यसरी उठाएर यिनीहरू भाग्छन् कुन दिन। अब यस्तै मान्छेलाई पीडित बनाएर नचाहिने काम गरेर पैसा अरूलाई ऋणी बनाएर आफू चाहिँ हिरो बन्न सक्ने भने यिनीहरू त ठग हुन् नि त, यिनीहरू जतिखेर पनि भाग्नुपर्ने हुन्छ। यिनीहरू अब 80% त जेलमै जान्छन्, अब यत्रो मान्छे उठ्नु त यो कोही बस्दै बस्दैन नि, भाग्नु परेन।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ अब के भन्नुहुन्छ, सिद्धार्थ ब्याङ्कलाई के के गर्नुपर्छ, यसमा सुधार के के गर्नुपर्ने छ होइन? अभिषेक कुमार थापा मगरलाई के के गर्नुपर्ने, दुईजनालाई त तपाईँले कारबाहीको दायरामा लगिसके भन्नुभएको छ। अब तपाईँको सिद्धार्थ ब्याङ्कमा तपाईँको के अपेक्षा छ, के भइदिएदेखि तपाईँले न्याय पाउनुहुन्छ, लास्टमा एक भनिदिनु होला।
मैले सिद्धार्थ बैंकलाई त के भन्छु भने हामीहरूलाई जे जति मूर्ख बनाए पनि, जे जस्तो षड्यन्त्र गरे पनि यो षड्यन्त्रको पर्दा खुल्छ खुल्छ। यो पर्दा खुले पनि यो कानुनी यस्तो तपाईँको गैर कानुनी गर्नेलाई चाहिँ कारबाही होस् भन्न चाहन्छु र हामीहरूको जति पनि पीडितहरू छन् सबैको रकम फिर्ता होस् भन्न चाहन्छु।
हजुर,
अनि त्यसपछि गएर यो नचाहिने किस्ता ब्याज जुन हामीहरूलाई भिडाइएको छ हामीले चलाएकै होइन र यो चाहिँ यो सिस्टमबाट प्रणालीबाट यो जसले चलाएको हुन् तिनीहरूको घरखेतबाट हुन्छ कि संस्थाको सम्पत्तिबाट हुन्छ कि सञ्चालकहरूको सम्पत्तिबाट हुन्छ कि कर्मचारीको सम्पत्तिबाट हुन्छ, जो सेटिङमा छन् यिनीहरूको सम्पत्तिबाट असुल हुनुपर्छ र सम्पत्ति शुद्धिकरणदेखि अख्तियारदेखि लिएर यो अवैध कारोबार गरेको हुनाले उच्च स्तरीय राष्ट्र ब्याङ्कबाट पनि सिआइबीबाट पनि सम्पूर्ण निकायबाट छानबिन उच्च स्तरीय कडा कारबाही होस् भन्न चाहन्छु।
असुल गरेर छानबिन हुनु पर्यो, कडा कारवाही हुनु पर्यो उनीहरूलाई।
र यो तपाईँको मैले जुन पत्र पठाइरहेको छु यो इन्डिया ब्याङ्कलाई पनि यो ब्याङ्कले चाहिँ अवैध कारोबार गर्छ भनेर चिठी लेखेकै छु मैले। अनि त्यसपछि गएर यो राष्ट्र ब्याङ्कलाई चाहिँ मैले सबै कम्पनीहरूबाट यो ब्याङ्कले अवैध कारोबार गर्छ र कालो सूचीमा तपाईँको कम्पनीमा पनि कर्जा गर्छ र नक्कली एलसी नक्कली बिजी बनाउँछ भने यो कम्पनीलाई चाहिँ कालो सूचीमा राखियोस् भनेर मैले सबै कम्पनीबाट चाहिँ कालो सूचीको लागि चाहिँ निवेदन पनि गर्छु। यो राष्ट्र ब्याङ्कले कारबाही कहिले गर्छ? यो होइन, गल्ती गरेपछि त जस्तो कस्टमरहरू सबैले कसैले गल्ती गर्यो भने तुरुन्तै कालो सूचीमा राख्छ नि त, प्रक्रियाहरू लिलाम सबै गर्छ भनेपछि अवैध काम गर्ने यी अवैध बैङ्कहरू र अवैध तरिकाले गरेका कर्जाहरूको खारिज हुनुपर्छ र यो अवैध गरेका कर्जाहरूको खारिज गरेर यो यस्तो अवैध काम गर्ने बैङ्कको पनि कालो सूचीमा राख्नुपर्छ भन्ने हामीहरू पनि माग हो, आम जनता सबैको माग हो। यी सबै कम्पनीहरूबाट क्रमशः मैले जतिवटा कम्पनीमा उहाँहरूले यो अवैध काम गर्नुभएको छ, यो अवैध काम गरेको चाहिँ हिसाबले चाहिँ र यस्तो काम गर्ने ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि कारबाही गर्नुपर्छ र यिनीहरूलाई चाहिँ कालो सूचीमा राख्नुपर्छ भन्ने र यी सञ्चालकहरू जो जो छन् यिनीहरूलाई राख्नुपर्छ भन्ने हो।
हजुर, माग गर्नुहुन्छ।
तर संस्था बैङ्क हो, कर्जा लिएपछि तिर्नुपर्छ, कर्जा जसको पनि तिर्नुपर्छ, कर्जा तिर्नु पर्दैन भन्ने हाम्रो माग होइन।
हजुर,
हाम्रो चाहिँ यो अवैध तरिकाले जुन गरेको छ, हाम्रो वैध कम्पनीलाई अवैध जो यिनीहरूले बनाएको छन्, हामीहरूले जस्तो तपाईँको कागजी बिलहरू यिनीहरूले बनाउन लगाउने, बनाइदिने, कन्ट्याक्ट मिलाइदिने अनि नक्कली स्टक बनाएर कर्जाहरू बनाइदिएर हाम्रो लिगल्ली भएको कम्पनीहरूलाई पनि अवैध बनाएर आफू चाहिँ राम्रो राम्रो भनेर हामीलाई फसाउन खोज्ने यो षड्यन्त्रको चाहिँ जरा कहाँ कहाँसम्म जानुपर्छ त्यहाँसम्म जान म तयार छु।
बनाएको छन्।
अनि राष्ट्र ब्याङ्कले चाहिँ एउटा यो पेपर उहाँहरूलाई कारबाही गरेको छ भनेर एउटा पेपर मात्रै उपलब्ध गराउनु भएको छ। राष्ट्र ब्याङ्कसँग मेरो के अनुरोध छ भने यो पेपर चाहिँ, यो पेपरको मैले लेखेको जुन मैले जतिवटा पत्रहरू पठाएको छु त्यो पत्रको मैले उत्तर पाएको छैन।
हजुर,
त्यो पत्रको उत्तर लिखित जवाफ म चाहिँ यही मिडिया मार्फत पनि राष्ट्र ब्याङ्कलाई पनि म जानकारी गराउन चाहन्छु, किन मेरो जवाफ आइएन र यो पत्र मलाई बेलैमा मैले पाउनुपर्ने पत्र मलाई यो किन पठाइएन र म यो एउटा पत्रको लागि पनि राष्ट्र ब्याङ्क धाउनु पर्ने भनेपछि हाम्रो यो के कहाँसम्मको यो सेटिङ हो कि यो तपाईँको छानबिन हुने हो कि ब्याङ्कलाई कारबाही गर्ने हो कि उनीहरूले जस्तो धम्की दिएको जस्तो चाहिँ सेटिङै हुने हो, यो चाहिँ प्रष्ट चाहिँ जवाफ लिखित जवाफसहित आओस् भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कसँग अपेक्षा गर्दछु। जति पनि मन्त्रालयदेखि लिएर देशभरि विदेशभरि जहाँसुकै मैले यो पत्राचार गरेका पत्रहरू छन्, यो पत्रहरूको उत्तर सबै सम्पूर्ण निकायहरूबाट उत्तर चाहन्छु।
सबै चाहियो
मैले 300 400वटा 500 1000वटा मैले पत्र लेखेको छु सबै ठाउँमा, देश विदेश सबै न्याय पाउने निकायहरूमा यी पत्रहरूबाट सबैबाट सुझाव र उत्तरको अपेक्षा गर्छु।
भनेपछि मैले न्याय पाउनु पर्यो होइन त? हजुर, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।